जय मसीह सबैजनालाई स्वागत गर्न चाहन्छु यो समय भने फेरि पनि अहिले चाहिँ मस्त पानी परेको समय छ। हेर्नुहोस्, पानीसँगै हावा चल्यो भने चाहिँ शीतल हुन्छ यहाँ पनि हैन, तर पानी मात्रै पर्यो हावा चलेन भने चाहिँ शीतल हुँदैन। यहाँ अलिअलि हावा पनि चलिरहेको छ। यति भयो भने चाहिँ मजाले अब 2-3 दिन चाहिँ शीतल हुन्छ। यतिको बाक्लो पानी परेको छ। एउटा चरा पनि यस्तो पानीमा आनन्द मनाइराखेको रहेछ। कोही खानेकुराहरू खोजिराखेको हो कि त्यस्तो लागिरहेको छ मलाई। अनि त्यसै गरी यहाँनिर यस्तो बाक्लो पानी परिरहेको छ हेर्नुहोस्। अगाडिपट्टिको यो हाई स्कुल हो अनि यो बन्दै गरेको पार्क हो। यो चाहिँ जुन भर्खर देख्नुहुन्छ, यो बिचबिचमा भर्खर ढलाइ भइसकेको छ, अब केही दिनमा कम्प्लिट हुन्छ जस्तो छ। बाक्लो पानी। अनि त्यहाँ एउटा बस पनि पार्किङ गरेको रहेछ यहाँनिर, टुरिस्ट बस। वा, कस्तो हावा, कस्तो मजाको हावा चलेको। अनि यो अगाडिपट्टिको यो चाहिँ निमको रुख हो। यो निमको रुख घर वरिपरि बस्यो भने धेरै शीतल दिँदो रहेछ। त्यसै गरी यो चाहिँ हाम्रो नेपालमा पनि पाउँछ है, यो फुलको रुख। सुन्नु न यो। पानी पऱ्यो। यो आँप पनि धेरै थियो, धेरै खाइयो यो आँप। अझै पनि अलिअलि होला, पाकेको पनि होला सायद। यहाँ एउटा पाकेको रहेछ, झर्दैन तर हावाले झर्दैन। यो पाकिसकेको अझ फुल्दै पनि होला यहाँ, कोही कोही फुल्दै पनि होला यहाँ, सायद फुलिरहेको पनि होला सायद। त्यतातिर फुलिरहेछ अब, कोही पाकिरहेछ, कोही फुलिरहेछ भने। फुलिरहेछ कोही, कोही यहाँनिर पाकिसकेको छ। एउटा पाकिसकेको छ। मजाले पानी पऱ्यो। अनि यो चाहिँ लसुन रोपेको थिएँ मैले यहाँ, अनि धेरै समय भयो त्यसपछि नरोपेको, अहिले पहिला धेरै समय भइसक्यो। वा, खतरा पानी पऱ्यो। खतरा दर्कन पानी पऱ्यो हेर्नुहोस्। परमेश्वरको सृष्टि, परमेश्वरको शक्तिले जुन समुद्रको पानीलाई खिचेर माथिबाट झरी बर्साउनुहुन्छ भनेर चाहिँ बाइबलमा लेखिएको छ। साँच्चीकै हेर्नुहोस्, कस्तो बाक्लो पानी।
बस स्टेसन छ। यहाँ कोही आदमी कोही बसिरहेको रहेछ यहाँ। बाइक पार्किङ गरेर बसिरहेछ, खेलिरहेछ कोही पानीमा।
ल यो चाहिँ फाइनली पानी रहिसकेको अवस्था हो। पानी रहँदाखेरि चाहिँ यति सुन्दर भयो अहिलेलाई। म एकछिनमा भ्लग बनाउन यो फिल्डमा, यो पार्कमा जानेछु है त। यो पानी रहिसकेको अवस्था हो।